संसद विघटनमा जानुपर्छ, उपाय छैन। किनभने यो मूलत संसद र सांसद अनि त्यो जगमा उभिएको सरकार विरुद्धको आक्रोश हो।
एकदमै।
जब तिनीहरूले आत्मसमर्पण गरिसके भने त्यो संसदको औचित्य के छ र? त्यसलाई विघटन गरिदिनुपर्छ। यिनीहरूले त्यत्रो ठुलो कुरा पनि गरेको छैन। अझ म त अन्तरिम सरकारको र अन्तरिम संविधानको बाटो पनि गयो हुन्छ भन्नेमा थिएँ। तर अहिले यो जेनजी समूहले चाहिँ संविधान स्वीकार गरेको भन्ने कुरा छ, संसद विघटनको मात्रै कुरा उठाएको भन्ने छ भने त्यो त सहज भयो नि त। विशेष परिस्थिति आएको हुनाले भन्ने, संसद विघटन गरिदिने अनि निर्वाचनमा जाने, सिधो कुरा।
तर राष्ट्रपतिले मानिरहेको छैन भन्ने कुरा छ, यसमा किन उनी?
अब त्यो उनको ढिङ्ने हो, त्यसको मैले देख्दा त्यत्रो अर्थ बन्दैन। अब नमान्ने हो भने हिजैदेखि उनीहरूले शक्तिलाई अलिकति आफ्नो दायरामा राख्न सक्नु पर्थ्यो। अब उनीहरू त्यहाँ चुके, चुकेपछि धोती फुस्क्यो नि। अब धोती फुस्केको पहिरन लगाएर सहरमा कहाँ हिँड्न सकिन्छ र सम्भव हुँदैन।
अब डाक्टर साहब, यो जेनजी समूहको यो अचानक यसै करिब यो 24 घन्टाभित्रै सबै कुरा आजको दिनसम्म आइपुगेको छ। तर अहिले हिजोदेखि अहिलेसम्म हेर्दा रिपोर्टर्स क्लबमा दुईवटा ग्रुप अहिले झगडै गरेको देखिन्छ, हानाहानै छ यहाँ पनि। अब को व्यक्तिलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा यो छ, यो नेतृत्व नै नभएर हो अथवा जुन बालेन शाहले सुशीला कार्कीलाई समर्थन गरेपछि करिब करिब ओके भन्ने कुरा मान्छेले मानेका थिए, तर अहिले हेर्दाखेरि उहाँलाई नै ओके भन्ने जस्तो पनि देखिन्छ। तर यसपछिको परिस्थिति त ठिक त देखिएन फेरि।
अनि त्यो त त्यसैले हामीले भन्यौँ, अब यो जेनजी भनिएको छ, जेनजी समूहले चाहिँ सबभन्दा पहिला आफ्नो नेतृत्व खुलाउनु पर्यो, अनि त्यसको संरचना खुलाउनु पर्यो, त्यसको वैचारिक पक्ष खुलाउनु पर्यो र त्यसको गन्तव्य पनि खुलाउनु पर्यो। चारवटा सूत्र मैले पटक पटक भनेको थिएँ।
एकदमै।
अब त्यो चारवटा सूत्र नआउँदासम्म त केही पनि भन्न सकिँदैन। त्यस कारणले जुन पक्षले वार्ताको लागि आह्वान गर्ने हो, त्यो आह्वानमा जो आबद्ध हुन पुग्छ जेनजीको नाममा, त्यसको आधिकारिकता पुष्टि भयो भने त्यही नै जेनजी समूह हुन्छ र त्यसले भनेको कुरा नै जेनजीको कुरा हुन्छ। होइन भने उनीहरूले त्यसलाई चाहिँ निर्कुल गर्नुपर्छ। को हो त आखिर वास्तविक जुन जेनजी जो झगडा गरिरहेछन् उनीहरू एक ठाउँमा बस्ने हो र हाम्रो जेनजी भनेको चाहिँ यो हो भन्ने एउटा आधिकारिकता चाहिँ, किनभने यो त एक खालको भूमिगत अदृश्य संस्था थियो, हामीलाई नै थाहा थिएन जेनजी भनेको, यसको नेतृत्व हामीलाई नै थाहा भएन। उनीहरूले त पहिचान दिनु पऱ्यो नि त, हामी यो हौँ, यसरी काम गर्थ्यौँ, यस्तो हो हाम्रो लक्ष्य भनेर उनीहरूले भन्नु पऱ्यो र त्यसलाई नै स्टेक होल्डर मान्नु पऱ्यो सरकारले र दुई थरी मिलेर अनि भविष्यको मार्गचित्र निरूपण गर्नु पऱ्यो। यसको प्रक्रिया त यही हुन्छ। अब अरू त अब राजनीतिक कुरा हुन्छ, गफ गर्ने कुरा हुन्छ, गर्दै गरौँला, हुँदै जाला, त्यो अर्कै पाटो हुन्छ। तर अहिलेलाई चाहिँ मैले गरिहाल्नुपर्ने तत्कालको कार्यभार चाहिँ मैले देख्दासम्म त्यो हो।
जस्तै अघिल्लो दिनको 10 बजेपछि मात्रै नेपाली सेनाले जुन किसिमको शान्ति सुरक्षाको हात लिएपछि हिजो बेलुका चाहिँ अब पूर्व राजाका कुरा, राजतन्त्रै आउने कुरा, रातारात भन्ने कुरामा प्रायः नेपालीहरू सुतेका छैन। आजको राति के हो कसो भन्ने कुरामा सबै अपडेट देखिन्थे। यो हुन सक्थ्यो बिचमा अथवा नेपाली सेनाले अथवा यो अवस्थामा चाह्यो भने जे पनि हुनसक्छ अहिले, के हो यो चाहिँ?
त्यो त अब यिनीहरूले सरेन्डर गरिहाले, तम शरणम, यो देश बचाउने भनेको सेनाले नै हो त, यिनीहरूले नै भनिहाले। राज्यको बागडोर लिएर बसेकाहरू भागेर कहाँ पुगे कहाँ पुगे, सुरक्षा संयन्त्रले चाहिँ आत्मसमर्पण गरिदियो। अब त यो स्थिति सेनाले कमान्ड नलिने हो भने त स्वतः गृहयुद्धमा जान्छ देश। त्यसो भएको हुनाले अब यसैलाई चाहिँ अब बीच बचाउ गरेर एउटा लक्ष्यमा पुर्याउनेतर्फ एकमतमा आउनु पर्यो। जति क्षति भयो त्यो आफै त्रासद छ, थप क्षति गर्ने हो भने त सकिन्छौँ हामी। कोही नेपाली सकिने पक्षमा छ भने जस्तो मलाई लाग्दैन। मिलेर जे समस्याहरू चुनौतीहरू आएका छन् त्यसको सामना गरौँ, मार्गचित्र कोरौँ र एउटा आत्मविश्वास फेरि उठाउने। हुन त अब आत्मविश्वास मरिसक्यो, किनभने संरचना सबै सकिए, केन्द्रीय सचिवालय सकियो, सर्वोच्च अदालत सकियो, अख्तियार सकियो, देशभरिका चाहिँ स्थानीय निकायहरू दुईटा जिल्ला बाहेक अरू सबै सकिएको भन्ने छ। लुटपाट जारी छ, 34 जनाको ज्यान गइसक्यो। अब उद्यमीहरू हिल्टन सिद्ध्याए, भाटभटेनी सिद्ध्याए। अब यो देशमा कोही आउँदा पनि आउँदैन, कसैले लगानी गर्दा पनि गर्दैन। जो यो देशमा छन् उनीहरू यहाँबाट कसरी भाग्ने भन्ने प्रतिर सोच्दा पनि सोच्दैनन्। अब 10-20 हजार त भाटभटेनीकै बेरोजगार भयो होला, हिल्टनका कति भए, अन्यत्रका कति भए।
भए
अब यसलाई साथीहरू के तर्कबाट गौरव गर्छन्, यसलाई कसरी उनीहरू चाहिँ उपेक्षा गर्छन्, त्यो उनीहरूको कुरा छ। हामीले देख्दाखेरि भयावह
भने नो करप्सनको विरुद्ध जुनको लागि आएका छन् जेनजी, तर त्यो नै हो भने त यत्रो हुँदैन थियो। बिचमा यो भयो अथवा केही समयदेखि नै प्लान रहेछ। जस्तै नेपाली काङ्ग्रेस एमालेका नेता अथवा त्योसँग सम्बन्धित व्यक्तिलाई त का घर त प्रायः सबै जलाइदिएको छ। यो हेर्दाखेरि त ट्याक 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 सेटिङ छ नि त डाक्टर हेर्दाखेरि,
यो योजनाबद्ध हो यो, नत्र 75 जिल्लामा कसरी हुन्छ र?
कुना कुनामा भित्रभित्र।
योजनाबद्ध हो यो पुरै। उनीहरूले चाहिँ लोकेट गरे कसलाई कसलाई निशाना बनाउने भन्ने। अब हान्दाखेरि पनि त उनीहरूले कस्तो कस्तो पात्रलाई हान्ने भन्ने भेटेकोसम्म त हानेकै छन्। कतिपय भागेर ज्यान बचाइराखेको स्थिति भयो, प्रधानमन्त्री भागेको स्थिति भयो, मन्त्रीहरू हेलिकप्टर लिएर भागेको भन्ने छ, भैँसे पार्टी त आज जलेको भन्ने छ।
एकदमै। अनि हो,
अब मन्त्री निवास त्यहीँ छ, यी फटाहरूलाई छँदाछँदैको मन्त्री आवास किन चाहिँ अर्को मन्त्री आवास चाहिएको? यहाँ एउटा चाहिँ विद्यालय छैन, यहाँ एउटा हस्पिटल छैन।
आखिर एकैछिनमा पतन भयो होइन सबै।
आखिरमा त कथाको अन्त्य त सबै सिद्धिनेको होइन। अब यिनीहरू नाङ्गिए, तर यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरू लाज हुँदैन, मैले पहिला पनि भनेको थिएँ। अब यिनीहरू
अब प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो शिवपुरीबाट आएको एउटा उनको फेसबुकको स्ट्याटस हेर्दा पनि अझै पनि उनी म जिद्दी छु भनिरहेका छन्।
फेसबुक प्रयोग गर्न त उनलाई लाज लाग्नुपर्ने, फेसबुक त बन्द गर्ने व्यक्ति, उनले त गोर्खा पत्रिकाबाट यो खबर छपाउनु पर्ने, अझै पनि फेसबुक चलाउँदो रहेछ बुढो,
त्यही छ कुरो। सबै नेता काङ्ग्रेस एमालेका सबै अहिले फेसबुकबाटै हानिरहेका छन्।
लाज लाग्नु। यस्ता नाङ्गा बाबा क्या यिनीहरू। यो यिनीहरूले फेसबुक चलाउनै हुँदैन। यिनीहरूले फेसबुक भन्ने काहीँ सत्ता छ भने उनीहरूको लागि एलोटेड जुन चाहिँ भन्नुपऱ्यो फेसबुक हो, त्यसलाई बन्द गरिदिए हुन्छ। हिजो आफू फेसबुक बन्द गर्ने अनि अब फेसबुक चलाउने, त्यो अनैतिक हुँदैन? त्यो
कतिसम्म नाङ्गा त हेर्नु न।
कतिसम्म म त मेरो विचार यिनीहरू नाङ्गा भइन, लाजै हुँदैन यिनीहरूलाई। जसले छोरी बुहारी स्वास्नीलाई नेता बनाउँछ त्यो त नेतै हुन सक्दैन। स्वास्नी स्वास्नीको ठाउँमा हो, छोरो छोरोको ठाउँमा, बुहारी बुहारीको ठाउँमा हो। उनीहरू अगाडि बढ्ने भने राजनीतिक बाटोबाट आउनु पर्यो, अर्को त्यो कुरा अर्कै हो। तर यहाँ त त्यस्तो छैन नि त। आफू हुँदासम्म आफै मन्त्री हुन्छ, त्यहाँ प्रधानमन्त्री हुन्छ, सबै कुरा हुन्छ। आफूपछि ठ्याक्क छोरालाई मन्त्री बनाउँछ। राजतन्त्र हो र राजतन्त्र विरुद्ध विद्रोह गर्ने अनि राजतन्त्रको जस्तो आचरण आफू गर्ने भने ए भन्ने जनताले अहिले आफू आफ्नो मनमा भएको आक्रोश पोखिदियो, कुरा त यति हो नि त। त्यस कारण यसको लागि सम्पूर्ण जिम्मेवारी यिनीहरूलाई जान्छ। यिनीहरूको कारणले आज मुलुकले यत्रो क्षति बेहोर्नु पर्यो, त्यो चाहिँ दुःखद कुरा भयो।
बच्चा बच्चीहरू मरे।
सबै कुरा भयो यहाँ। अब केन्द्रीय सचिवालयमै आगो लगाउने र रमिता हेर्ने भनेपछि त त्यो त आठौँ आश्चर्य भयो। हाम्रो त्यो इतिहास थियो, हाम्रो धरोहर थियो, हाम्रो विरासत थियो, हाम्रा सबै डाटाहरू त्यहीँ थिए, हाम्रा सबै स्रोत सामग्रीहरू त्यहीँ थिए। अब केही पनि रहेन नि अब
त्यस्तो अवस्था छ उनीहरूले ठिक छ, नेपाली सेनाको कुरा नगरौँ, उहाँको कुरा सेटिङ होला, अहिले त राम्रो उसले एउटा देशलाई सुरक्षा दिन चाहेको देखिन्छ। अरू सुरक्षा भएर चाहेको भए बचाउन सक्दैन थियो, अथवा यो सर्वकै योजनाबद्ध कुरालाई थेग्नै नसक्ने स्थिति आएको देखिन्छ।
होइन। अब बचाउन सकिने त होइन, त्यतातिर हेर्न पनि नदिउँ भन्दा त्यो ल्याकत। हिजो एउटा हाम्रो साथी पत्रकार थियो, 8-10 बजेसम्म 9 बजेसम्म अफिसमा काम गर्यो, फर्किन लाग्दाखेरि रोकिदियो।
हो
हामी त पत्रकार हौँ, कार्ड देखाए सबै गरे। सेनाले चाहिँ नबोलिकन जहाँबाट आएको त्यहाँ जाने भनिदियो, सक्यो। त्यहीँ राति त्यहीँ बिताए उनीहरूले। त्यो चिज हो नि सेना भनेको त। त्यहाँ पनि एक लेयर थपकन आर्मी राखेर जुन चारखालमा हामीले देख्यौँ नि यसरी तेर्स्याएको बन्दुक।
हो त,
तर अब दुर्भाग्य यो देशको, अब सबै बोलौँ भने फेरि आफै भाटे कारबाही खाइएला भन्ने छ। अहिले त घर घरमा गएर आगो लाउने चलन पनि एउटा पुल्ठो लिएर आइदियो भने
सिद्धिको कसले सुरक्षा गर्छ यहाँ? केही छैन।
के अब कहाँ जाने फेरि? अब एकदम दुर्दिन नेपाल र नेपालीमाथि थोपरे यिनीहरूले। हामीले त सुरुदेखि भनेको यिनीहरूको संस्कार, यिनीहरूको हरकत, केपी ओलीको बडी ल्याङ्ग्वेज, उनको मुख, पछिल्लो कालमा त उनकी स्वास्नी पनि अघि बढ्न थाले एक दिन भन्यो होइन सबैले।
एकदमै हो, यो सबैले भनेको कुरा हो, एकदमै हो। बरु झलनाथकी श्रीमतीमा सिम्प्याथी देखियो धेरैको, एकदमै बिचरा।
ती त महान महिला थिइन् नि ती त, कोपमा उनी परिन्, लोग्नेको चाहिँ अपराध स्वास्नीमाथि लगेर थोपर्ने त्यस्तो पनि हुन्छ। अब मैले यी राधिकालाई त एकचोटि यिनको एउटा किताबको सन्दर्भमा यिनको अभिव्यक्ति सुनेर ओहो सङ्कट पर्दाखेरि त यी महिला पो अगाडि सार्नु पर्ने रहेछ भन्ने इम्प्रेसन मैले बोकेको थिएँ। पछिबाट त तरवार लिएर लोग्नेको प्रतिरक्षा गर्न थालिन्, लोग्ने धोती पुसिसक्यो पर। त्यस कारण उनले घरमा तपाईँको यो शैली ठिक छैन, शैली सुधार्नुपर्छ पो भन्नुपर्छ। कहिलेसम्म तपाईँ आसक्ति हुने, अब त तपाईँले भोग गरिसक्नुभयो, अर्को पिँढीलाई तपाईँ उत्तराधिकारी त दिनुहोस् भन्नुपर्नेमा त विधान समेत संशोधन गरेर जो अकण्टक शासन शोषण गर्ने भन्ने ध्येय केपी ओलीले लिए, यो देउपा परिवारको जुन किसिमको हरकत देखियो, रमेश लेखकको जस्तो किसिमको शासकीय शैली थियो, त्यसको कोपमा उनीहरू त बिचरा के निर्लज्ज, के फरक पर्छ र हामी बर्बाद भयौँ नि। अब सिंहदरबार हामी फेरि जोड्न सक्छौँ र?
असम्भव भयो।
भाटभटेनीले त्यो संरचना पुनःप्राप्ति गर्न सम्भव हुन्छ? बिचरा बीसौँ हजारको रोजगारी तिनका छोराछोरीले अब कसरी पेट पाल्छन्, कसरी निर्वाह गर्छन्? र उनीहरूले पनि कि विदेशको बाटो लिनु पर्यो कि अपराधको बाटो लिनु पर्यो, पेट त पाल्नै पर्यो। विदेश जानु पर्यो भने फेरि भिजिट भिसा होला, त्यहाँ 5 लाख बुझाउनु पर्ने र दलाललाई 10 लाख दिनुपर्ने होला। उहाँ गएर काम पाइने हो कि होइन, पाइए पनि लुटिने हो कि बेचिने हो केही पनि ठेगान छैन। यस्तो पनि कर्म गर्ने हो।
होइन, त्यो एउटा दान दिएको अवस्थामा यत्रो आक्रमण गरियो, यो हिल्टनको नामले गर्दा, गुरुङको दानले गर्दा हुनसक्छ यो।
उनीहरूको विवाद थियो त्यो म मान्छु, तर उनीहरूलाई जसरी दण्डित गर्यो त्यो म मान्दिनँ। मैले गल्ती गरेँ भने मेरो छोराबाट लिने त्यो, मैले गल्ती गरेँ मेरो घर जलाइदिने, मैले जे गल्ती गरेको छु त्यो बापत पो मलाई दण्ड दिनु पर्यो
यहाँ त केपी ओलीसँग सम्बन्धित केही फोटो टच भएको व्यक्तिसम्मलाई त्यो गरियो, चाहिँ कोमल ओलीसम्म हानेको देखियो नि त हेर्दाखेरि त।
होइन। त्यो आक्रोश हामीसँग थियो, उनको पनि जुन किसिमको तौर तरिका थियो त्यो ठिक थिएन, तर यो पनि ठिक होइन बाबु, उनीहरू ठिक होइनन्। मैले कतिचोटि भने राइट म्यान राइट प्लेस गरेर कोमल ओली एकजना राम्री कलाकार हुन्, रेडियो नेपालको डाइरेक्टर बनाइदेऊ न, नो प्रब्लम।
एकदम एकदम हो,
तर शहीद पत्नी एमालेका सडकमा मागेर हिँड्नुपर्ने, मोहनचन्द्र अधिकारी हेर्दै हिँड्नुपर्ने, अनि त्यो त लाखौँ पटक भने नि त मैले।
त्यो त लाखौँ पटक भन्नुभयो हजुरले।
अनि तिनीहरूको ठाउँमा कोमल ओली भन्ने त ज्यादती हो नि त्यो त। हाम्रो यो कोमल ओलीसँग रिस होइन, I respect Komal Oli, तर यो त गलत हो नि, त्यसैको प्रतिक्रिया यो, त्यो विस्फोट हो यो।
त्यसैको प्रतिफल यो देखियो अहिले प्रतिक्रिया। उनले पनि भोग्नु पऱ्यो अहिले आएर अनाहकमा त्यो त होइन।
अब ये तो साला होना ही था भन्थेँ नि म, त्यही भएको हो यो।
होइन डाक्टर, यो वास्तवमा कसरी यस्तो यो हुन त हजुरले भन्नुहुन्थ्यो 84का कुरा गर्थे, त्यो हुन सक्दैन, अनेक हुनसक्छ। यहाँ चाहिँ विद्रोहका कुरा गरिँदै थियो, आवाज यत्रो उठाइयो, तर यो अचानक यो फेसबुकको नामले यत्रो भयो। यो एउटा फेसबुक आधार मान्ने अथवा यो पहिलेको
होइन, त्यो चाहिँ इमिडिएट कज भयो। युद्धमा पनि हामी के भन्छौँ भने सिमानाको झगडा, विरासतको झगडा, अनि आर्थिक लेनदेनको झगडा, अहिले ट्रेड वार भनेको छ नि त अमेरिकाले, हो त्यो झगडा, ती बुँदाहरूको लास्टमा चाहिँ तत्कालीन कारण भन्ने हुन्छ क्या एउटा। जस्तो तपाईँ र ममा विभिन्न किसिमको अनभन भयो, यहाँ भयो त्यहाँ भयो, तर लास्टमा तपाईँले एउटा बोली फुत्काउनु भयो अथवा मैले एउटा बोली फुत्काएँ, यहीँबाट हाम्रो हात हालाहान भयो। अब यो चाहिँ एउटा के भने अघिदेखि रिस उठिरहेको थियो, पछिल्लो तपाईँको अभिव्यक्तिलाई चाहिँ मैले कारण बनाएँ भने जस्तो अघिदेखि नै मानिसहरूमा असन्तुष्टि व्याप्त थियो, किनभने यहाँ योग्यता क्रम थिएन नि त, यहाँ कुनै लोकतान्त्रिक आचरण र अभ्यास नै थिएन।
त संयोग त्यो हो। एकदम।
जस्तो शेरबहादुर उस्वानीकै कुरा गरौँ न, अब उनले काङ्ग्रेसको रूपमा कहिल्यै त्यो पार्टीमा एउटा पनि योगदान गरेको होला त? कस्ता कस्ता राम्रा राम्रा कार्यकर्ता उनको चाहिँ प्रपञ्चले गर्दाखेरि त्यो पार्टी नै छोडेर जानु पर्यो। त्यसमध्ये एकजना कर्ण मल्ल त म आफै चिन्छु, डडेलधुरा उनकै जिल्लाका हुन्।
पछि
अब यिनीहरूको हिसाब के थियो भने आफू हुने अनि आफूपछि आफ्नो छोरालाई त्यो चाहिँ पुस्त्यौनीको रूपमा खडा गर्ने भन्ने हिसाबले कसैलाई टाउकै उठाउनु नदिने। जस्तो हाम्रो ताप्लेजुङकै कुरा छ नि त होइन। अब वर्षौँदेखि एमालेका कार्यकर्ता त्यहाँ मेहनत गरेर फिल्डमा खटेर काम गरिरहेको होला नि त। अब चुनाव हुने बेलामा यहाँबाट टिकट लिएर जान्छ एउटा, यो टुरिस्ट क्यान्डिडेट भन्थे नि उहिले। त यो चाहिँ एउटा दृष्टान्त मात्रै हो। अब अरू सबै ठाउँमा हाम्रो यो सुनिल शर्माले नै भनेको थियो 35 लाखदेखि 2 करोडभन्दा कम नदिकन मैले टिकट पाएँ भन्ने एकजना पनि काङ्ग्रेसको कार्यकर्ता देखेको छैन भनेका छन् उनले। आधिकारिक मान्छे हुन् नि त उनी।
त्यसमा आर्जुकै नाम पनि लिन्थे त।
अब आर्जु त यसकी त महारानी नै भइहाल्यो नि होइन।
त्यो अब यो पैसा राखेको त सुरुङै देखियो त्यहाँ त।
त्यहाँ त त्यो सबै त्यसको आक्रोश हो नि त त्यो। अब दुर्भाग्य हो यो। अब देशको बालवाला परराष्ट्र मन्त्रीलाई लछार पछार पारेर चाहिँ अश्लील शब्दीमा दुर्वाच्य प्रहार भनेको त हाम्रो महानायक राजेश हमालले पनि भनेको रहेछ एक ठाउँमा, नेपाली भए बापत यति बढी लज्जित योभन्दा पहिला म कहिले पनि भएको थिइनँ।
अनि
यो त लज्जाको विषय हो नि, एउटी महिलालाई आफ्नै देशका युवा युवतीहरूले लछार पछार पार्दै दुर्वाच्य प्रहार गरेर भौतिक आक्रमण गर्नु, घरमा आगो लगाइदिनु, यो कल्पना गर्न सकिँदैन नि। यो त के जाति मरी भन्दा पनि काल पल्क्यो भन्ने डर भन्थे नि त। अब यो त 10 जना मान्छे भेला भए यो घर चाहिँ भ्रष्टाचारीको भन्यो एउटाले, अर्काले आएर आगो सल्काइदिइहाल्यो, सल्काएको सल्काइ हुने भयो।
त्यहाँभित्र कोही अशक्त होला, छोराछोरीलाई छोडेर कोही काममा गएका होलान्, आउँदाखेरि त घरमा त आगजनी पो भइराखेको
यसै त देउबाको पनि त परिवर्तनका लागि कति योगदान थियो यो बुढेसकालको उमेरमा, सबै ब्याकअप हेर्दाखेरि त अन्तिममा यो दिन आयो नि त फेरि।
होइन। उनीहरूको त्याग बलिदानमा हामीहरू गौ तब न हामीले आजसम्म सह्यौँ त, सहेकै हो नि हामीले, तर आजको पिँढीले सहेन क्या।
अनि हो, यो जेनजीले त त्यो कुरा थाहा पनि, वास्तवमा सबै कुरा थाहा पनि नहुन सक्छ।
अब त्यो अब उसले यति भनौँ न, अब ज्ञान भन्ने कुरा कसरी कसले लिन्छ भन्न सकिँदैन, तर चाहिँ यो जुन आफ्नो जीवनमा जे कुरा चाहिँ 28 वर्षसम्म उनीहरूले बिहोर्नु पर्यो त्यो उनीहरूलाई असह्य भयो। तत्कालीन कारण चाहिँ त्यो सोसियल मिडिया बन्द नै हुन पुग्यो, तत्कालीन कारण चाहिँ त्यो हो। किनभने यसको यो जेन्जी जेन्जी भन्नुको हामी यस्तो राम्रो बुझ्दा पनि बुझ्दैनौँ, हामीलाई वास्तवमा योसँग हामी चाहिँ वाकिफ पनि थिएनौँ। कुरो के हुन्छ अरे भने यो समूहको चाहिँ जस्तो तपाईँको हात सबै यहाँ सबै मोबाइल छ नि त होइन, तपाईँ मसँग कुराकानी गरे पनि तपाईँहरूको तनमन त्यहीँ छ भने जस्तो हो कि होइन, तनमन त्यहीँ छ भने जस्तो त्यो चाहिँ योसँगै जन्म, किन आमाले गर्भैबाट यो खेलाउँदै आफूलाई जन्माई, अनि आजभोलि बच्चालाई खेलौनाको रूपमा पनि त्यही दिन्छन् र 3 वर्षमा उसको ध्यान चाहिँ त्यहाँ गइसकेको हुन्छ।
एकदम हो, एकदम सिरियसली हो। एकदम।
ऊ त्यसरी अभ्यस्त हुँदै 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 आएकोमा एका बिहानै यिनीहरूले यसलाई बन्द गरिदिए, उसको त दिमागी सन्तुलनै खसबजियो नि त, अनि ऊ चाहिँ सडकमा आयो। यो चाहिँ यसलाई बुझ्नेको कोणबाट व्याख्या गर्नेहरूको कुरा, म त यसलाई सजीव ढङ्गले यो व्याख्या पनि गर्न सक्दिनँ। अझ मेरो मत के छ भने यसले त हामीलाई बिगार्यो भन्ने छ, मेरो त दृष्टिकोण यो छ। तर उनीहरूको सबैभन्दा प्रिय साथी यो होला पनि जस्तो मलाई किन लाग्छ भने एकपल्ट चाइनामा एकजना युवतीको खबर आएको थियो, उनले एउटा आइफोनको लागि एउटा किडनी नै बेचिन् भनेर। त्यति प्यारो हो यो चाहिँ उनीहरूको। अरू त केही दिएनन् दिएनन् यिनीहरूले, रोजगारी दिएनन्, राम्रो शिक्षा दिएनन्, अवसर दिएनन्। यो एउटा जो विज्ञान र प्रविधिले अर्काले दिएको, फेरि उनीहरूले दिएको हो यो प्रविधि पनि अर्काको, युट्युब फेसबुक पनि अर्काको, यो भाँडो त अर्काको हुँदै हो, अनि यो पनि खोसिदिने। यसैबाट चाहिँ केही नभए 1 करोड नेपालीहरू बाहिर छन्। यसको राम्रो पक्ष के छ भने मेसेन्जरमा, युट्युबमा, ट्विटरमा चाहिँ जोडिनु पाइन्छ। हिजो मेरो रूपान्तरण कार्यक्रममा दिनेश त्रिपाठी अधिवक्ताले भन्दाखेरि मात्रै मैले थाहा पाएँ, त्यो मलाई नै थाहा थिएन। जस्तो युट्युब र मेसेन्जरलाई चाहिँ सोसियल मिडियामा जोड्न मिल्दैन अरे क्या, किनभने यो मेन टु मेन कनेक्ट गरायो नि यसले। युट्युबको तपाईँको कुरा, यो मेसेन्जरको कुरा त तपाईँ र ममा मात्रै सीमित रह्यो नि त।
एकदम।
भनेपछि यो त मिडियामा जाँदैन अरे क्या, यो दुइटा चाहिँ एक्स भन्दा नि त्यो ट्विटरको होइन, यो चाहिँ त्यसमा जाँदैन अरे।
ट्विटर।
त्यो मलाई थाहा थिएन, म त अनभिज्ञ थिएँ। एकैचोटि यो बन्द गर्यो, भित्र मनबाट चाहिँ मलाई यो बढ्ता नै गरेको थियो भन्ने मेरो मनले भन्थ्यो, तर हातमा त मेरो पनि मोबाइलै हुन्थ्यो। एडिक्ट भइसकेका थियौँ एक प्रकारले हामीहरू।
एकदम।
अब अहिले उनी भनौँ, उनलाई लाज अघि पनि भन्यौँ नि हामीले, उनलाई लाज लाग्नु पर्ने फेसबुकबाट स्ट्याटस हाल्न त
अरू माध्यम केही भएन
हुँदो रहेनछ नि त, समस्या रहेछ।
वास्तवमा।
यसले एउटा वे त दिँदो रहेछ नि त मान्छेलाई। मेरो विचार उनीहरू पनि त्यो बिना सुत्न सक्दैनन् क्या।
अहिले गगन थापाले त्यसै भिडियो गरिरहेछन्, त्यसै फेरि लेखिरहेछन्, अरू शङ्कर पोखरेल सारा यिनै हुन् भन्दा
अनि अनि अप्ठ्यारो लाग्नु पर्दैन उनीहरूलाई। यस्ता निर्लज्ज मानिसहरूको कारणले आज हामीले यो देश चाहिँ यो समस्यासँग जुझ्नु
होइन। गगन थापाले एउटा प्रश्न भने क्या, उनले एक किसिममा भावुक रूपमा भनौँ के भनौँ, ऊ पनि भागेर बाँच्न सफल भएँ, घर सिद्धियो, तर मैले नेतृत्व तहलाई भनेको थिएँ यो नगरौँ, सञ्जाललाई रिटर्न गरौँ, गरिहालौँ भन्दाखेरि कसैले पत्याएन, मेरो कुरा लागेन, के गर्नु हजुर भन्ने किसिमको कुरा गरे गगन थापा। यो कुरा कसरी सुन्ने हामीले?
भनौँ, त्यो सच्चाइ हो। त्यो त्यसैले हामीले भन्यौँ अब यो जेनजीको नाममा जे जो भइरहेछ सबै कुरामा हाम्रो समर्थन छैन, हाम्रो भिन्न मत छ नि त। तर यिनीहरूको कारण जस्तो गगन थापाको कुरा गर्दा उनी तेस्रो कि चौथोचोटि अहिले सदनमा छन् होइन।
हो,
उनी कतिचोटि प्रधानमन्त्री हुन त बाँकी नै होला, पार्टीको अध्यक्ष हुन त बाँकी नै होला।
बाँकी नै छ।
अनि उनीहरू पनि जानेर नजानेर यो समस्याको अङ्ग, यो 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 आचरणको अङ्ग बनेर आयो नि त उनीहरू। त्यसकारण यसमा उनीहरूले रोएर धर पाउँदैनन्, यसको जिम्मेवारी उनीहरूले पनि लिनुपर्छ। तर उनले त्यो भन्नु ठुलो कुरा हो, त्यो स्वागतयोग्य कुरा नै हो।
जस त्यतिसम्म भन्ने आँट भनौँ अथवा के भन्ने त्यसलाई?
होइन, त्यसलाई आँट नभनौँ, त्यो हाम्रा आँखा अगाडि उनले संसदीय दलको नेता फेर्छु भने एकपल्ट, त्यसो भने लौ त भनेर शेरबहादुरले प्रत्यक्ष प्रसारण गराउँदाखेरि त 80% देउपाको होल रहेछ त्यहाँ।
हो,
अब गगन थापा एक्लैले के गर्ने त? मन्त्रीमा जाँदा आक्रोश हुन्छ भन्ने हिसाबले मन्त्रीमा गएनन्, आफै गएनन् नि, नत्र म मन्त्री हुन्छु भनेको भए त उनी मन्त्री भइहाल्थे नि त। तर नियति यही हुन्थ्यो जो चाहिँ रमेश लेखकको भयो।
एकदम भयो।
फेरि यिनीहरूको बानी के छ भने यस्ता रमेश लेखकले चलाए जस्ता मालदार मन्त्रालय भनेका गृह होस्, परराष्ट्र होस्, अर्थ होस्, त्यो चाहिँ खास मान्छेलाई दिन्छन्। अनि यस्ता मान्छेलाई चाहिँ कृषि मन्त्रालय, महिला मन्त्रालय यस्तो दिएर चाहिँ पन्चाउँछन्। अब नतिजा केही पनि दिन सकिँदैन। त्यो भयो भने ल भइगयो भनेर उनीहरू चाहिँ सरकारमा गएनन्, विश्वप्रकाश पनि गएनन्, यी पनि गएनन्। तर मैले सुनेको उनीहरूको तर्फबाट प्रदीप पौडेल गए अरे त्यहाँ, होइन। अब उनी पनि आलोचित नै थिए वास्तवमा, किनभने म गएको भए पनि त्यहाँ आलोचित नै हुनुपर्ने परिवेश छ। किनभने यहाँ दिनेश त्रिपाठीले ठिकै भनेको छ, यस्तो किन भयो त भन्दाखेरि कसैले पनि मुलुकलाई चाहिँ लक्ष्य बनाएन राजनीतिमा, सबैले आफूलाई चाहिँ लक्ष्य बनायो। राजनीति जब मुलुकका लागि नभइकन आफ्ना लागि हुन्छ भने अनि त्यसपछि त मान्छेमा त विस्फोट त हुने नै भयो नि त। दुर्भाग्य के भने त्यसको शिकार आज देश र देशवासी पर्न गए। हाम्रो चाहिँ सयौँ दिनको सपना आज एक प्रकार विनष्ट भयो, किनभने जे पूर्वाधारहरू हामीलाई उपलब्ध थिए धरोहरको रूपमा, अब त्यो कहिले पनि हासिल हुन सक्दैन। सिंहदरबार अब हामी जोड्न सक्दैनौँ नि। मलाई लाग्छ भाट भटेनी पनि तङ्ग्रिँदैन होला अब।
सजिलो छैन।
त्यहाँ केही नभए 10 खरबभन्दा त बढी के क्षति भयो होला। म गरिबको छोरो भएकाले त्यहाँभन्दा बढी भन्ने आँट आएन।
डाक्टर साहब, यो प्रकरणमा सुरुवातमा काङ्ग्रेस कतिसम्म भयो? हामीले पनि अथवा सर्वसाधारणले पनि भन्छन् क्या, काङ्ग्रेसले एटलिस्ट ठुलो पार्टी भइकन केपी शर्मा ओलीले विभिन्न किसिमका कुरा गरिराख्दा अथवा 2 दिन अगाडि पनि छोडिदिएको भएदेखि यो घटना हुँदैन थियो भन्ने किसिमका गर्छन् क्या।
त्यो त अब हाइपोथेटिकल कुरा भयो होइन, तर काङ्ग्रेसलाई चाहिँ केपीबाट पन्छ्यौँ भन्ने दबाब थियो अरे क्या। तर शेरबहादुरले चाहिँ प्रधानमन्त्री हुने लोभमा त्यो गर्न सकेनन्। उनीहरूसँग बाध्यता पनि थियो क्या। फेरि त्यो सबैले बुझ्नुपर्ने कुरा चाहिँ के भने उनीहरूसँग बाध्यता पनि थियो, होइन भने उनीहरूले चाहिँ जेल पुग्नु पर्थ्यो। त्यो बाध्यताले गर्दाखेरि उनीहरूले घाँटी जोडेका थिए। यी सबै कुराहरू विसङ्गतिपूर्ण थिए, केही पनि कुरा मिल्दैन थिए। किनभने एउटा गल्ती छुपाउन खोज्यो भने अर्को गल्ती हुन्छ भनिन्छ नि। मैले गल्ती गरेँ अनि त्यो गल्ती चाहिँ मैले गरेको होइन भन्न थालेँ भने त एउटा गल्ती त्यहाँ भइसक्यो, गरेको होइन भने त फेरि अर्को गल्ती भयो नि त। अनि गल्तीमाथि गल्ती थपिँदै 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 यो स्थिति आउँछ अरे क्या। ठ्याक्कै त्यो कुरा भयो। त्यस कारण उनीहरू साधारण मान्छे थिए। असाधारण मान्छेले यस्तो गल्ती गर्दैन नि त। जस्तो कृष्णप्रसाद भट्टराई अलिकति असाधारण थिए, बीपी कोइराला अलिकति असाधारण थिए। बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप, राजा बिना देश बच्दैन भन्ने सिद्धान्त त्यही बेला दिएका थिए। यो दिन आउँछ भन्ने उनलाई थाहा रहेछ नि त। मेरा कार्यकर्ता यस्ता लम्पट हुन्छन्, यिनीहरूले गरी खान सक्दैनन्, त्यो भयो भने देश पनि जाने भयो, प्रजातन्त्र पनि जाने भयो, बरु जुनसुकै मूल्यमा भए पनि देश चाहिँ रहिरहोस्, यसको खम्बा चाहिँ राजा हुनेछ भन्ने इम्प्रेसन बीपी कोइरालामा रहेछ। आज त्यो कुरा पुष्टि हुन्छ नि त। त्यस कारण राष्ट्रिय मेलमिलाप गरेर भए पनि हामी मिल्नुपर्छ र यो देश झुकाउनुपर्छ। अब अहिले सबैको मनमा एउटै कुरा छ, यो देश रहने हो कि होइन, यो प्रजातन्त्र के हुने हो भन्नेमा चिन्ता छैन। किनभने प्रजातन्त्रको लागि त कुनै योगदानै चाहिँदो रहेछ नि त। अब सबैले बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्छन् नि त।
भन्छ एकदम
प्रजातन्त्रका लागि बालेन शाहको के योगदान हो र?
केही छैन।
अब हाम्री आर्जु भाउजू हालीमहली चलाएर एउटा प्रजातन्त्र नेतासँग बिहा गरेपछि त अप्रजातान्त्रिक मान्छे पनि त प्रजातन्त्रको चाहिँ जिम्मेवार त भइहाल्दो रहेछ। भनेपछि प्रजातन्त्र त यिनीहरूले धज्जी उडायो नि त यहाँ। जब प्रजातन्त्रलाई नै धज्जी उडाइन्छ, राष्ट्रियतालाई नै धज्जी उडाइन्छ, भाषा धर्म संस्कृतिमाथि नै घात गरिन्छ, सिंहदरबार केन्द्रीय कार्यालयमाथि नै चाहिँ बम आक्रमण गरिन्छ भने अनि हामीले आफैलाई प्रजातन्त्र, राष्ट्रियता, लोकतन्त्र, देशभक्ति भनेर गफ गर्ने कुनै छ हाम्रो हैसियत? जे जस्तै भयो भने त ती भवनहरूले त केही पनि बिगारेको थिएन नि।
एकदम।
न्यायाधीशसँग रिस थियो होला मैले माने, किनभने रिस लायक अदालत हो त्यो, म यो कुरा मान्छु। तर भवनले गरेको गल्ती होइन नि त त्यो। चन्द्र शमशेरले बनाएको दरबार आफै आलोचित हो नि चन्द्र शमशेर, तर उनीहरूले बनाएका थिएन। हामीले एउटा गौरव त्यही शीतल निवास पनि त राणाको एउटा घर हो, यो पाहुना अतिथि गृहको रूपमा छुट्याइएको थियो, कत्रो काम दियो त अहिले। त्यसकारण संरचनाहरू, इतिहासका धरोहरहरू, सम्पदाहरू ती चिज त अकाट्य निशर्त तीप्रति चाहिँ कर्तव्य मात्रै हुन्छ अरे क्या। तिनले मलाई यो दिनुपर्ने, मेरो त्यहाँ अधिकार छ भन्न पाइँदैन अरे। जति पनि ऐतिहासिक सम्पदाहरू छन् ती सम्पदा बचाउने चाहिँ सबैको धर्म र कर्तव्य बन्छ अरे। दुर्भाग्य आज चाहिँ नेताहरूप्रतिको आक्रोशको नाममा हामीले ती संरचना, अब हेर्नु त्यो अन्तर्राष्ट्रिय भवन हेर त कहिले बन्न सक्छ?
त्यति राम्रो थियो,
अब कहाँ बसेर यिनीहरूले बैठक गर्छन् त? यो लज्जास्पद कुरा हो। राजेश हमालले ठिकै भनेको छ, नेपाली हुँदाको पीडा र अपमान अथवा पश्चाताप, लाज मलाई यतिको योभन्दा पहिला कहिले पनि अनुभूति गरेको थिएन भन्छ।
लाज।
एकदम ठिक भने उनले।
जस्तै डाक्टर साहब, जस्तै प्रचण्डले यो संयोग भन्ने के भन्ने, कसको मिले चाहिँ ऊ भन्ने कुरा भनिराख्दाखेरि प्रचण्डले भनेका रहेछन् कुनै समय घर घरबाट थुत्ने दिन आउँछ, ओली लगायत देउवा यो सरकार एमाले काङ्ग्रेसलाई भनेका रहेछन्, यो भिडियो आइरहेको हुन्छ। प्रचण्ड कस्ता नेता हुन्? यो प्रकरणमा माओवादी अथवा प्रचण्डलाई कसरी लिन सकिन्छ, उनीलाई के कसरी हेर्न सकिन्छ?
यो अवस्था आउनमा घर घरमा थुत्नुपर्छ, थुताउनुपर्छ उनले भनेको हो भने यस्तो वातावरण आउनमा सबभन्दा ठुलो जवाफदेहिता उनकै हुन्छ मैले देख्दा। किनभने आज जो राजनीति छ यो राजनीति त मूलत उनकै कारणले आएको छ। किनभने यो चाहिँ मूलत केपी ओली विरुद्धको जनमत थियो 79 को इलेक्सन।
एकदम।
थपक्कै उनी केपी ओलीसँगै प्रधानमन्त्री हुन गए। ल भइहाल्यो, मान्छे हो, नेपाली न हो, बिचरा के लेभल हुन्छ यिनीहरूको, स्वार्थी हुन्छ, त्यसो भने नेताको त केही पनि ठेगाना हुँदैन, भइगयो भनेर हामीले मन बनाउँदै थियौँ। उहाँ थपक्क फेरि देउपातिर फर्केर आउनुभयो। अब आइ त जानुभयो, ठिकै छ, पुरानो एउटा साथी हो, आउनुभयो भनौँ भने फेरि ओलीतिर जानुभयो। जुन यो प्रवृत्ति उहाँमा हाबी भयो त्योलाई चाहिँ टेकेर केपी ओली यी सबैभन्दा पनि द्रुत बन्ने थियो, आजको सत्ताको व्यूह रचना चाहिँ गर्न पुगे। एउटा कुरा यो भयो तत्कालीन कुरा चाहिँ। अर्को कुरा चाहिँ अहिलेका जति पनि मुद्दाहरू छन् ती जम्मै एजेन्डाहरू ल्याएको चाहिँ माओवादीले, सङ्घीयता चाहिँ मधेसवादीले, बाँकी जम्मै माओवादीले ल्याएको थियो। तर त्यसप्रतिको सबैभन्दा गलत आचरण पनि माओवादीकै भयो। जस्तो एउटै व्यक्तिलाई दोहोऱ्याएर तेह्र्याएर मन्त्री बनाउनु पर्ने कि शक्ति बस्नेत, कि वर्षमान पुन, कि जनार्दन, कि ओन्सरी, यस्तो किसिमको हरकत गरे। गरिसकेपछि यिनीहरू पनि त्यही ड्याङका मुला रहेछन् भन्ने मान्छेमा पर्दै गयो, पर्दै गयो, पर्दै गयो र यस रूपमा विस्फोटित भयो। स्वयं उनका छोरीहरूका घर पनि कोपित भए, स्वयं उनको घर पनि चाहिँ विस्फोटमा पर्यो।
एकदम।
अब अग्नि सापकोटाको घर पनि हान्न गएका थिए अरे, तर वरिपरिका मान्छेले नगरौँ, यहाँ दुखी गरिबहरूका घर टाँसिएका छन्, यसमा आगजनी भयो भने हामीहरू पनि फुटपाथमा आउँछौँ, यसो नगरौँ भनेको हुनाले 15-20 वटा मोटरसाइकल थिए अरे त्यहाँ, ती जम्मै सडकमा लगेर जलाए अरे भन्दा मैले सुने। भनेपछि कतिपयले यो घटना जो भएको छ यसमा कुनै न कुनै रूपमा माओवादीको पनि संलग्नता भन्ने कुरा एकातिर गरेका छन् भने अर्कातिर उनीहरू पनि कुपित छन्, होइन, भनिहाल्नको लागि बडा गाह्रो छ।
कोपित छन् भनिहाल्न सक्ने स्थिति पनि देखिँदैन।
तर जसरी यी संरचनामाथि प्रहार भएको छ र जसरी सङ्गठित रूपमा एकैचोटि प्रहार भएको छ, यो चाहिँ तालिम प्राप्त शक्तिले मात्रै गर्न सक्छ। सामान्य जसरी प्रहरीमाथि चाहिँ कुटपिट ज्यान लिनेसम्मको हरकत भयो, त्यो तालिम प्राप्तभन्दा अरूले गर्नै सक्दैन भन्ने भनाइ छ।
यहाँ त रासोपालाई पनि भने रासोपाको एउटा नेता एउटा घर कहीँ केही भएन भन्ने मान्छे आकलन गर्ने कुरामा के
होइन, रासोपाका नेताहरूलाई गर्न पर्ने यस सन्दर्भमा स्थिति थिएन नि त।
म देखिएन।
यो त भ्रष्टाचारको नाममा जो माथि आक्रमण भएको छ, जस्तो दुष्चरित्रको नाममा होइन, जसले चाहिँ राजनीतिक अवसरवाद कोमल ओलीलाई उनीहरूले त्यही अन्तर्गत राखे होला होइन, त्यो त उनीहरूले चाहिँ पहिला उनीहरूले चाहिँ लोकेट गरे, अनि लोकेट गरेर चाहिँ उनीहरूले योजनाबद्ध प्रहारको निशाना बनाए, त्यो चाहिँ देखिन्छ।
एकदम त्यसलाई छानी छानी गरेको देखियो।
र उनीहरूले चाहिँ अब यता रामशरणलाई हाने, प्रकाश शरणलाई हाने, त्यो प्रकाश शरणको पनि त्यहाँ 20वटा सिलिन्डर भएको हुनाले वरिपरिकाले भेला भएर नगरिदिउँ हामी सबै बर्बाद हुन्छौँ भनेको हुनाले तोडफोड चाहिँ गरे अरे, आगजनी भएन अरे त्यहाँ। अब मेरो भनाइ चाहिँ के भने, जस्तो एक समय रामशरण महत पनि सत्तामा थिए, अब अहिले त उनी असाध्यै बिरामी अवस्थामा छन्, त्यहाँमाथि पनि तोडफोड भयो।
बिरामी एकदम
अब हामी सबैमा आक्रोश चाहिँ थियो, यो कसरी विस्फोट हुन्छ होला भन्ने अर्कै कुरा भयो। यसरी विस्फोट गरिएको घर घरमा भएको आक्रमणको पक्षमा त हामीहरू छैनौँ, तर यिनीहरू यो लायक मान्छे चाहिँ हुन् भन्न चाहिँ हिचकिचाउनुपर्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए डाक्टर साहब, अब कुराकानीको अन्त्यमा अब यो अन्तरिम सरकार अलिकति प्रश्न पार्दैन, जस्तै भारतको इसारामा भइरहेको छ यो अवस्था, अथवा अमेरिकाले गरेको यो त, अथवा चीनबाट फर्केर आएपछि यो अवस्था भयो भन्ने कुरा, यो तिनवटा कुरालाई हेर्दाखेरि डाक्टर साहब अब नेपालको राजनीति अथवा यो अन्तरिम सरकार अनि संसद विघटनको कुरा कसरी जान्छ र के हुनुपर्छ त? अब देश त बाँच्नु पर्यो।
हुन त अन्तरिम सरकार बन्नुपर्छ, हाउस विघटन हुनुपर्छ, 6 महिनाभित्र निर्वाचनमा जानुपर्छ, यही हो, सजिलो छ।
इनकेस विघटन भएन, अन्तरिम सरकार मात्रै भयो, त्यो स्थिति होला कि जस्तो पनि छ फेरि।
त्यसो द्वन्द्व हुन्छ, त्यस्तो भयो भने अझ हिंसा हुन्छ, अझ खराब हुन्छ। त्यतातिर मैले सोच्नु, किनभने त्यो यही संसद रहँदै अन्तरिम सरकारले कसरी काम गर्न सक्छ, के आधारमा गर्ने, के कानुनी बेसमा गर्ने, किन संसद त्यहाँ जिउँदैछ, त्यसलाई कसरी स्थगनमा पठाइदिने, उपाय छैन नि त। अनि संसद हुँदै यो सरकार कहाँबाट आउँछ, कहाँबाट बन्छ, यो सरकार बन्ने आधारै हुँदैन त्यहाँ। संसदबाट प्रधानमन्त्री झिक्नुपर्छ भन्ने चाहिँ संवैधानिक व्यवस्था छ, त्यो केही कुरै मिल्दै मिल्दैन नि त। त्यसकारण यसलाई विघटन गरिदिनुपर्छ। विघटन गर्न गाह्रो हुन्छ भने जम्मैले एकमुष्ट राजीनामा दिइदिने कन्ट्रीको लागि, किनभने जेनजीलाई हामी सपोर्ट गर्छौँ भनेको छ काङ्ग्रेसले पनि, माओवादीले पनि, एमाले पनि, रासोपाले पनि, जम्मैले। भनेपछि एउटा निकास दिने हो भने, अब अड्काएर पड्काउने हो भने त अब जेनजीको नाममा सिंहदरबार त जलाइन्छ भनेदेखि अब अरू त के जलाउनु बाँकी छ र?
अब यहाँ चलखेल चाहिँ अरू देशले के के गर्न सक्छन् त डाक्टर साहब? जस्तै सुशीला कार्की हुने अवस्था छ, उनलाई धेरै केही प्रतिशतले उनलाई पनि हुनु हुँदैन, उनको पनि कमजोरी छन् भन्ने पनि उठाएका छन्, के के गर्ने भन्न सकिन्छ?
कमजोरी त मेरो नाममा आयो भने पनि सुरु भइहाल्छ,
एकदम।
किनभने परपीडक रहेछ क्या नेपाली भन्ने। अब मेरो कमजोरी केलाउन थाल्यो भने मेरो कमजोरी छ, कमजोरी बिनाको मान्छे हुन्छ र? मुख्य कुरा उसले त्यो दायित्वलाई चाहिँ निष्ठाका साथ निर्वाह गर्छ कि गर्दैन र त्यो कर्तव्य चाहिँ देश र जनताको पक्षमा जान्छ कि जाँदैन, मुख्य कुरा त यो हो नि। सुशीला कार्कीले त्यो गरिन् भने सक्यो नि त, त्यो चाहिँ उनले गर्नुपर्छ र उनलाई त्यसो गर्नको लागि हामीले प्रेरित पनि गर्नुपर्छ, सहयोग पनि दिनुपर्छ र चाहिँ निगरानी पनि गर्नुपर्छ। तर सुशीला यो ऊ भन्न थाल्यो भने त भोलि अर्को आउँछ र त्यही कुरा हुन्छ, म गएँ त्यही कुरा हुन्छ।
आखिरी
किन अघि पनि मैले भने कमजोरी बिना को छ र? तपाईँ कमजोरी बिनाको हो र? एउटा न एउटा कमजोरी त भइहाल्छ, ठुलो होला सानो होला त्यो अर्कै कुरा भयो होइन। जस्तो देउपाको कमजोरी बिना देउपा पनि थिएनन्, तर लोकतन्त्रका लागि त जीवन दिएका हुन् नि त।
देखा
तर जुन किसिमको कुशासन उनले गरे त्यो कमजोरी उनीसँग थियो, आज दण्ड पाए। अब यसबाट सिक्ने कि नसिक्ने बाँकी त यति रह्यो। युवा पिँढीहरूलाई चाहिँ हामी के भन्छौँ भने यसबाट शिक्षा लिँदै गल्ती नदोहोऱ्याउने र यो पुरानो पिँढीलाई हामी के भन्छु, म के भन्छु भनेदेखि यिनीहरूले अब राजनीतिबाट सन्यास लिनुपर्छ।
एकदमै।
यिनीहरूले स्वभावतः सन्यास लिएनन् भनेदेखि कानुनी व्यवस्था गरेर भए पनि यिनीहरूलाई राजनीतिमा आउन नसक्ने प्रतिबन्धात्मक त्यहाँ व्यवस्था गरिदिनुपर्छ र नयाँ पाउलो हाल्नुपर्छ। त्यहाँ पिँढीको कुरा गरौँला बरु, तर जो पुरानो पिँढी छ त्यो पिँढी चाहिँ अब रिटायर हुनु सबैभन्दा राम्रो हुन्छ। यिनीहरूकै कारणले यो स्थिति आयो नि त।
एकदम।
यिनीहरूले यो ल्याएको हुनाले कतिपय क्षमा चाहिँ हामीले दिनुपर्ने हुन्छ उनीहरूलाई, किन उनीहरूले नजानेर यो सब गल्ती गरे भनौँ न, तर उनीहरूलाई पुनः राजनीतिमा सक्रिय हुने अवसर चाहिँ भोलिको व्यवस्थाले दिनु हुँदैन। त्यो नै उनीहरूका लागि दण्ड हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ र यिनीहरूलाई त्यसरी नै आफ्नो पश्चातापको जीवन बिताउने मौका दिनुपर्छ।
एउटा डाक्टर साहब, जस्तै बालेन शाह अहिले नहुनु, 6 महिनापछिको चुनावी सरकारमा जितेर आउन् भन्ने एउटा आशाका स्वरूप यो गरिएको भनिएको छ बालेनको प्लान, र सुशीला कार्कीलाई उहाँले समर्थन गरेको छ। यो कुरालाई ल लङ टर्म स्थायित्व सरकार बन्ने हो भने यसलाई राम्रो मान्न सकिन्छ? अलिकति सल्लाह सुझाव गर्ने कुरामा
होइन, त्यो उनको व्यक्तिगत कुरा हो, सोचे जस्तो त जीवन हुँदैन होइन। 6 महिनापछि, 3 महिनापछि अथवा तुरुन्त अब यो प्रधानमन्त्री सुशीला कार्की बनेको खण्डमा फेरि क्याबिनेट बनाउनु पर्यो।
पर्यो।
त्यो क्याबिनेटमा को भन्नेमा तिमी पनि झगडा हुन्छ, त्यसपछि त्यसले कसरी काम गर्ने भन्ने मार्गचित्रमा तिमी पनि झगडा हुन्छ। अब यो जेनजी भन्नेमा आफै झगडा भन्ने सुनिएकै छ।
एकदमै।
अब बालेन शाहको फेट चाहिँ त्यसपछिको कुरा हो, यो अहिले नै भन्नु अलिकति छिटो हुन्छ। अब उनको के के छ, कसो कसो छ त्यो उनको कुरा हो, हाम्रो कुरा हो जस्तो लाग्दैन क्या मलाई। किनभने बालेन शाहको पनि आफ्नै प्रकारको शैली छ क्या। अब नेताहरूको कुशासनले गर्दाखेरि बालेन शाहले क्षमा पाएको पाए भयो, होइन। अब तर बालेन शाह पनि दुधले नुहाएका होलान् भन्ने चाहिँ मलाई लाग्दैन।
यता हर्क साम्पाङ पनि त आएकै थिए नि, मलाई बनाउनु प्रधानमन्त्री भनेर, उनी पनि एउटा मेयरै थिए होइन
अब उनको अब त्यही त नेपाली चाहिँ जहीँ पनि नेपाली नै हुँदो रहेछ भन्ने मेरो आफ्नो मेरो बुझाइ त्यो छ क्या।
सधैँ।
ऊ चाहिँ कस्तो हुन्छ भने अरूलाई सहँदैन, स्वार्थी हुन्छ, आत्मकेन्द्रित हुन्छ, डबल स्ट्यान्डर्डको हुन्छ। उसको सबभन्दा ठुलो समस्या देखेको मैले त्यो हो। अब हर्क साम्पाङलाई अपवाद मान्नु किन मानिरहनु पर्यो र उनको हामीले देखिआएका हौँ, यसपटक त अझ राम्रोसँग देख्यौँ।
जस्तै दुर्गा प्रसाईलाई अत्यन्तै महत्त्वका साथ हेऱ्यो नेपाली सेनाले र टप वान टु वान वार्ता पनि देखियो राष्ट्र। राजासँग जोड्ने हो भने अब यो राजाको आन्दोलन अथवा राजाको साथ लिएर हिँड्ने कुराहरू अब सिद्धियो जिरो भन्न सकिन्छ अथवा यसलाई कसरी हेर्न सकिन्छ? र हिजो त राजै आइहाल्छ नि भन्ने पनि यहाँ थियो तनाव नेपाली जनतामा
अब त्यो अब तनाव मान्नु हुँदैन, राजा पनि एउटा शक्ति हो। मुख्य कुरा राजालाई चाहिँ आन्तरिक रूपमा पुनर्स्थापना गर्न सकिँदैन भन्ने मेरो बुझाइ छ। अब अहिले जेनजीको अहिलेको तौर तरिका हेर्दाखेरि त सम्भव हुँदो रहेछ भन्ने पनि देखियो।
हुँदो रहेछ नि त।
तर राजाको दुर्भाग्य के छ भने त्यस्तो जत्था उसले चाहिँ कमाउन सकेको छैन क्या। स्वार्थी र राजाको जय जयकार गरेर आफ्नो उल्लु सान्नेहरू मात्रै दुर्भाग्यले यो देशमा राजावादी भइदिए। र मैले राजालाई भेट्दा पनि यही कुरा भनेको थिएँ, सरकार हजुरको टिम चाहिँ ठिक छैन है भनेर। अब जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, उनले उठाएका मुद्दाहरू त अहिले बजारमा सर्वत्र देखिन्छन्, ठ्याक्कै मिल्छ, हो कि होइन?
प्रायः सबै ठ्याक्कै देखियो नि त अहिलेसम्म।
हरेक तेस्रो घरमा घर भाडामा भन्ने तपाईँ देख्नुहुन्छ, जबकि काठमाडौँमा जागिर सजिलो थियो, घर भाडा सम्भव थिएन। लगायत अरू सबै कुरामा उनले भनेको कुरा मिलिराखेको छ। कतिपय साथीहरूले मलाई एउटा नाम नबिर्सिकन लिइदिनु पर्यो डाक्टर साहब सुन्दरमणि दीक्षितको पनि भन्छन्, होइन? निस्वार्थी भावनाले सेवा गरिराखेका मानिसहरू, पद प्रतिष्ठामा कहिल्यै नगएका मानिसहरू पनि अहिले बजारमा नगएका होइनन्। तर त्यो परिपाटी छैन। सोसियल एकाउन्ट अडिटको सिस्टम पनि हामी कहाँ बहुतै कम छ। तेरो मेरो आधारमा मान्छेलाई जिम्मेवारी लिने दिने यस्तो शैली हाम्रो रहिआएको छ। अब जेनजी नयाँ हो, उनीहरूले एउटा नयाँपन ल्याइदिएको भए त कता हो कता हुन्थ्यो। दुर्भाग्य त्यहाँ पनि नेपालीहरूकै प्रभुत्व भए जस्तो बुझिन्छ। जबसम्म त्यो हुन्छ तबसम्म अपेक्षा गर्ने स्थिति त बिल्कुलै हुँदैन।
हस् डाक्टर साहब, धन्यवाद छ।
हस्।